जे उसोले यतिले जितिसकेको आज मेन इभेन्ट। ओके, हेलो, नमस्ते सबैजनालाई। आजको र सकिसक्यो, के कस्तो लाग्यो सबै म्याचको रिभ्यू म यो भिडियोमा गर्ने नै छु, त्यसको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। This is Sagar and you're watching Wrestle Nepal. Okay, so आजको रको सुरुवात हुन्छ ड्रोन क्यामेराबाट, क्राउडबाट यस्तो क्या मजाले लग्छ होइन, ठ्याक्क सेथ रोलिन्सको थिम सङ प्ले हुन्छ, त्यो चाहिँ दामी नै लाग्यो। सो सेथ रोलिन्स, पल हेमन, ब्रन ब्रेकर अनि ब्रन्सन रिड रिङमा आउँछ। क्राउडले सेथ रोलिन्सको गाना पुरै खतरा गाइरहेको हुन्छ होइन। सुरुमा सेथ रोलिन्सले welcome गर्छ, "Welcome to Monday Night Rollins" भनेर। त्यसपछि त्यही "I am a visionary, I am Seth freaking Rollins" वाला डायलग भन्छ। त्यसपछि उसले क्राउडलाई सोध्छ तिमीहरूलाई के चाहिएको छ भनेर, अनि क्राउडहरूले सीएम पंकको च्यान्स गरेर हुन्छ। त्यसपछि सेथ रोलिन्सले ल अहिले सुरुमा तिमीहरूले सीएम पंकको च्यान्स गरिरहेछौ, त्यसपछि एकछिनमा ओटिसीको च्यान्स गर्छौ, त्यसपछि फेरि त्यो ब्रन ब्रेकरको भुक्नेवाला च्यान्स गर्छौ, अनि लास्टमा मेरो गाना गुनगुनाउँछौ। तिमीहरूलाई थाहा नै छैन तिमीहरूलाई के चाहिएको भनेर, त्यसैले मलाई पनि तिमीहरूको कुनै पनि वास्ता लाग्दैन तिमीहरूलाई के चाहिएको छ भनेर। रोमन रेन्स जे जस्तो छ सबै मेरो कारणले हो। सीएम पंकले भन्छ कि ऊ डब्लुडब्लुईमा रिटर्न आउनुको कारण सबै तिमीहरूले च्यान्स गरेर हो, तर असली रिजन भनेको this company wanted to cash him on how much I hate him भनेर भन्छ होइन। त्यसपछि कोडी रोड्सलाई मैले उसलाई म्यापमा नहाल्दासम्म ऊ फेरि सेकेन्ड चोटि आउने कुनै पनि चान्सेस छैन भन्छ। World heavyweight championship, NXT championship सुरुमा मैले नै जित्या हो, त्यही भएर मैले नै बिल्ड गरेको हो त्यो सबै कुरा। म नै पास्ट हो, म नै प्रेजेन्ट हो, अनि यो सबै फ्युचर हो भनेर आफ्नो ग्रुपलाई देखाइरहेको हुन्छ होइन। एलए नाइटले मेरो बिजनेसमा टाङ अडायो, त्यही भएर उसले tsunami after tsunami after tsunami पनि खायो, अनि थोरै टाइममा पेन्टाको हालत पनि सेम हुन्छ भनेर भन्छ, किनभने एकछिनमा ब्रन ब्रेकर भर्सेस पेन्टाको म्याच आउँदैछ यो सेगमेन्ट पछि। अनि लास्टमा धेरै सुपरस्टारहरू यस्तो छन् कि उनीहरूलाई सधैँ टपमा बस्नु छ, च्याम्पियन्स भएर बस्नु छ, जस्तै जोन सिना, गुन्थर अनि उनीहरूको अपोनेन्ट सीएम पंक, गोल्डबर्ग, त्यसपछि किङ अफ the रिङको च्यालेन्जर्सहरू ऱ्यान्डी ओर्टन, कोडी रोड्स, जे उसो। तर यिनीहरूलाई एउटा चिज के थाहा छैन भनेपछि यिनीहरू एउटा रेसमा दगुरिरहेछन् जुन कि सेकेन्ड प्लेसको रेस हो। फर्स्टमा जहिले सेथ फ्रिकिङ रोलिन्स हुन्छ अनि आफ्नो ब्रिफ केस देखाउँदै यो हो एन्ड लाइन जुन भनेको सेथ फ्रिकिङ रोलिन्स हो भनेर भन्छ। ठ्याक्क पेन्टाको थिम सङ प्ले हुन्छ अनि यसको लगातारै पेन्टा भर्सेस ब्रन ब्रेकरको म्याच स्टार्ट हुन्छ। फुल एक्सन प्याक म्याच थियो यो। पेन्टाको इनर्जेटिक मुभ अनि ब्रन ब्रेकरको त्यो स्ट्रेन्थ दामी भन्दा पनि दामी नै थियो। एउटा स्पट यस्तो हुन्छ कि पेन्टा र ब्रन ब्रेकर दुवैजना रिङको टपमा हुन्छ अनि पेन्टाले सुप्लेक्स हान्नको लागि रेडी गरे हुन्छ ब्रन ब्रेकरलाई। उसले उल्टै त्यो रिङको पोस्टमा पेन्टाको रिबमा लाग्ने गरी क्या खतरा गरी हानिदिन्छ होइन। त्यसपछि ब्रन ब्रेकरले पेन्टालाई लगेर अनाउन्स टेबलमा राख्छ, एप्रोनबाट क्रस बडी हानिदिन्छ होइन अनाउन्स टेबलमा। त्यो त उसको जुनसुकै म्याचमा पनि जहिले पनि दामी नै हुन्छ। अर्को स्पट यस्तो हुन्छ कि पेन्टाले मेक्सिकन डिस्ट्रोय हान्नको लागि जान्छ, ब्रन ब्रेकरले यस्तो गरेर सिधै पुस गरिदिन्छ होइन। त्यसपछि रिङको टपबाट हान्न लागेको हुन्छ, ब्रन ब्रेकर रोल अप गरेर क्या खतरा गरी रिङको टपमा निले हानिदिन्छ होइन आफ्नो घुँडाले। त्यो चाहिँ खतरै थियो होइन। जति पिटाइ खाए पनि ब्रन ब्रेकर त हुन्छ नि त्यो पुरै जराक जुरुकै उठिहाल्छ। त्यसपछि ऊ रिङमा भएको पेन्टालाई यस्तो त्यो स्यालुट गरेर हान्छ नि त, यसरी त्यो ब्याक फ्लिप गरेर त्यो हानिदिन्छ। त्यो चाहिँ जहिले पनि कुलै देखिन्छ उसको। जे होस् ओभरअल म्याच दामी नै थियो। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा ब्रन ब्रेकरले स्पेयर हान्नको लागि रेडी भए हुन्छ, पेन्टाले सुपर किक हानिदिन्छ। त्यसपछि पेन्टाले मेक्सिकन डिस्ट्रोयर पनि हानिदिन्छ, पिन गर्छ तर ब्रन ब्रेकर किक्स आउट। त्यसपछि पेन्टाले आफ्नो फिनिसर पेन्टा ड्राइभर हान्नको लागि जान्छ तर ब्रन ब्रेकरले हल्का पुस गरिदिन्छ अनि पेन्टाले सेकेन्ड रोपबाट क्लोज लाइन हान्नको लागि गा हुन्छ, हावामै स्पियर हानिदिन्छ होइन, क्या खतरा गरी। हुन त त्यो एकदमै बेस्ट चाहिँ थिएन तर डेन्जर चाहिँ लास्टै नै डेन्जर थियो। पिन गर्छ अनि ब्रन ब्रेकरले फाइनली यो म्याच जित्छ। त्यसपछि सेथ रोलिन्स आ हुन्छ अनि पेन्टाको नजिकै गएर वार्निङ दिन्छ होइन, तैँले आइन्दा मेरो बिजनेसमा मेरो जुन हुन्छ नि त्यो वरिपरिको ग्रुपमा टाङ अडाउने काम कहिले पनि नगरे, नत्र तेरो हालत योभन्दा पनि वर्स हुन्छ भनेर पुरै वार्न गरेर त्यहाँबाट जान्छ। त्यसपछि आउँछ ब्याक स्टेज सेगमेन्ट एजे स्टाइल्स र एडम पियर्सको। डोमिनिक मिस्ट्रियो इन्ज्योर्ड भएर AJ Styles versus Dominik Mysterio for the men's Intercontinental Championship Night of च्याम्पियन्सको लागि क्यान्सल भइसक्यो। त्यही कुरा एडम पियर्सले एजे स्टाइल्सलाई भन्छ अनि एजे स्टाइल्स हल्का फ्रस्ट्रेट हुन्छ। त्यसपछि न्यू डेहरू आउँछ अनि एडम पियर्सले New Day versus Finn Balor and JD म्याकडोनाको match fix गरिदिन्छ for the men's WWE tag team championship next Monday Night रको लागि। त्यसपछि आउँछ गोल्डबर्ग र माइकल कोलको सेगमेन्ट। गुन्थरले मेरो परिवारको अगाडि बेइज्जत गरिदियो।
मेरो छोराको अगाडि पनि बेइज्जत गरिदियो। मैले आफ्नो रिटायरमेन्ट म्याच सोचिरहेको थिएँ, ठ्याक्क त्यही बेला गुन्थर पनि च्याम्पियनसिप भयो अनि मलाई पनि मेरो बेइज्जतको बदला पनि लिनु थियो। So as long as I'm breathing, as long as I'm in the ring, मैले गुन्थरलाई दह्रो पिट्नेवाला छु यो स्याटरडे नाइट मेन इभेन्टमा भनेर भन्छ होइन। हुन त उसले हल्का याफ वर्ड पनि युज गरेको थियो, अब अहिले त के भन्नु थियो। जस गुन्थर भर्सेस गोल्डबर्गको म्याच हाइप अप गर्नको लागि यो सेगमेन्ट गरेको थियो डब्लुडब्लुईले। त्यसपछि फेरि एउटा सानो ब्याक स्टेज सेगमेन्ट आउँछ जजमेन्ट डेको। फिन ब्यालरले पुरै हाइप अप गरेर आउँछ होइन, रक्जेनलाई तेरो म्याच छ आज, तैँले राम्रो गर्नुपर्छ भन्छ। त्यसपछि रकेल रोड्रिगेजलाई पनि तैँले रिया रिप्लीलाई टेक केयर गर्नुपर्छ भन्छ। त्यसपछि डोमिनिकलाई पनि त किन यस्तो स्याड छस्, अलि हल्का हुन्छ नि, एनर्जेटिक हो न भन्छ। अनि डोमिनिकले मैले त लिभलाई एकदमै मिस गरिरहेको छु भन्छ होइन। अनि लास्टमा रक्जेनलाई ल उसको म्याच छ, उसलाई एटलिस्ट बेस्ट अफ लक त भन भन्छ होइन डोमिनिकलाई। अनि उसले मन नलाई नलाई बेस्ट अफ लक भन्छ। अनि पछि रक्जेनले चाहिँ thank you भन्छ। अब त्यति राम्रो केटीलाई बेस्ट अफ लक भन्नलाई कस्तो मुख झुलाएको होला, म भइदिए त हग गरेर बेस्ट अफ लक पनि भनिदिन्थ्यो होला। त्यसपछि फेरि एउटा सानो ब्याक स्टेज सेगमेन्ट आउँछ बेली र लाइरा भाल्किरियाको बिचमा। अनि लाइरा भाल्किरियाले हल्का के सम्झाउन ला हुन्छ होइन, उसलाई तैँले चिनाएको छैनस्, उसलाई तँभन्दा पनि बढी मैले चिनाएको छु भनेर ठ्याक्क कुनै के भन्न ला हुन्छ। अनि बेलीले उसलाई बिचमा रोकेर मेरो लागि यो च्याम्पियनसिपको म्याच एकदमै इम्पोर्टेन्ट छ, don't worry, यदि मैले आज बेकी लिन्चलाई जितेँ भने तैँले चाहिँ सुरुमा अपर्च्युनिटी पाउँछस् भनेर भन्छ बेलीले। त्यसपछि आउँछ क्विन अफ the ring टुर्नामेन्टको semi final match रक्जेन versus Z कारगिलको बिचमा। टम एन्ड जेरी जस्तै फाइट गर्छन् होइन सुरुमा। रक्जेनले लास्टै इरिटेट गरिरहेको हुन्छ होइन, उसलाई स्ल्याप हान्दै अनि रिङको बाहिर भाग्दै गरिरहेको हुन्छ। सुरुमा हल्का स्लो नै थियो म्याच। रक्जेनले जेड कारगिलको लेगमा टार्गेट गरिरहेको हुन्छ। एउटा स्पट यस्तो हुन्छ कि रक्जेनले क्रस बडी हान्नको लागि रिङको टपबाट यसरी हाम फाल्छ होइन, जेड कारगिलले हावामै पकडिदिन्छ उसलाई, क्या दामी गरी ब्याक स्ल्याम हानिदिन्छ होइन। त्यसपछि उसलाई दामी पाराले स्पाइन बस्टर हानिदिन्छ जेड कारगिलले। त्यसपछि हामीले आइसक्रिम चाटेको जस्तै गरी उसलाई चाटेर चक स्ल्याम हानिदिन्छ होइन, पिन गर्छ तर रक्जेन किक्स आउट। त्यो चाहिँ बवालै थियो। मलाई चाहिँ यो म्याचको विनर को हुन्छ जस्तो लागिरहेको थियो। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा रक्जेनले कोड रेड टाइपको हान्न ला हुन्छ अनि जेड कारगिलले हल्का पुस गरिदिन्छ उसलाई। त्यसपछि जेड कारगिलले बिग बुट हानिदिन्छ रक्जेनलाई, त्यसपछि पावर बम हानिदिन्छ अनि एट लास्ट आफ्नो finisher Z8 which is face buster भन्छु म त्यसलाई होइन, त्यो हानेर पिन गर्छ। सो फाइनल्ली नाइट अफ च्याम्पियन्सको लागि आस्का भर्सेस जेड कारगिल फिक्स भइसक्यो। म्याच सकिसकेपछि ऊ ऱ्याम्पमा गएर त्यो क्विन अफ the रिङको क्राउनलाई हेरिरहेको हुन्छ, आस्काको थिम सङ प्ले हुन्छ अनि दुवैजना फेस अप गर्छन्। यिनीहरूको म्याच हेर्नको लागि पनि म धेरै नै एक्साइटेडै छु। आजको नेटफ्लिक्समा यति धेरै एडभर्टाइजमेन्ट थियो होइन, म्याचहरूको क्लिप पनि गायब, ब्याक स्टेज सेगमेन्ट पनि गायब। मलाई यो रुसेभ र सेमसको के कस्तो कुरा भयो मलाई कुनै आइडिया पनि छैन, त्यही भएर हजुरहरूलाई के कस्तो कुरा याद छ तलबाट कमेन्ट गरिदिनु होला है त। त्यसपछि आउँछ गुन्थरको सेगमेन्ट, पुरै खतरा सिरियस भएर आउँछ होइन रिङमा, अनि अगाडि भएको गोल्डबर्गको सेगमेन्टको काउन्टर गर्दै प्रोमो कट गर्न थाल्छ। लास्ट विक मेरो सेलिब्रेसन थियो किनभने म वर्ल्ड हेभीवेट च्याम्पियनसिप भएको थिएँ, तर त्यो गोल्डबर्ग आएर मलाई your next भन्यो, जसको मतलब स्पियर, ज्याक ह्यामर अनि त्यसपछि पिन गरेर अभियसली त्यो मान्छे सुत्यासुते हुने हो। तर यो 1999 होइन, यो 2025 हो र अहिलेको टाइममा सबभन्दा बेस्ट रेस्लर भनेको गुन्थर, which is me. मैले अहिले नै सरी भन्छु तेरो फ्यामिलीहरूलाई, किनभने मैले तेरो खतरा गरी ब्यान्ड बजाइदिने हो स्याटरडे नाइट मेन इभेन्टमा भन्छ, अनि फेरि पनि तेरो फ्यामिलीको अगाडि मैले तँलाई बेइज्जत गर्छु भनेर माइक हालिदिन्छ होइन। खतरावाला रिसाएर प्रोमो दिया हुन्छ गुन्थरले। त्यसपछि आउँछ ब्याक स्टेज सेगमेन्ट, जहाँ कि इन्टरभ्यू गरिरहेको हुन्छ बेकी लिन्चको। अनि उसलाई चाहिँ के लागेको रहेछ भनेपछि जुन अगाडि ब्याक स्टेज सेगमेन्टमा लाइरा भाल्किरिया र बेलीको कुराकानी भएको थियो, बेली र लाइराहरू मिलेर केही प्लान गर्दैछन् आजको मेरो र बेलीको म्याचमा भन्ने कुरा त्यो सोचिरहेको रहेछ। अनि उसले पनि कुनै के कुरा भन्न ला हुन्छ तर नभनेर त्यहाँबाट चलिदिन्छ। त्यसपछि सिन ठ्याक्क चेन्ज हुन्छ स्यामी जेनतिर। ल अब लास्ट टाइमको म्याचको बारेमा सोधिरहेको हुन्छ अनि हुन्छ नि त्यो के ऱ्यान्डी ओर्टनसँगको म्याचको बारेमा। त्यसपछि उसले केही नभन्दै क्यारेन क्रस आउँछ त्यहाँ होइन, मैले तँलाई भनेकै थिएँ तँ हार्छस्, ऱ्यान्डी ओर्टनले तँलाई जित्छ भनेर भन्छ होइन। अनि त्यसपछि तँ कहिले पनि लाइफमा डब्लुडब्लुई वर्ल्ड च्याम्पियन बन्दै बन्दैनस् भनेर भन्छ होइन क्यारेन क्रसले। सुरुमा चाहिँ स्यामी जेनले ओके ओके भन्छ, यता फर्क्या हुन्छ, क्यामेरा कस्तो नजिकै लगाएको थियो होइन, गालामा क्या दामी गरी हानिदिन्छ होइन स्यामी जेनले। त्यसपछि मैले एडम पियर्ससँग कुरा गरिसकेँ, हाम्रो म्याच अफिसियल भयो भन्छ। सुरुमा चाहिँ क्यारेन क्रसले हात यस्तो गरेर बसिरहेको हुन्छ होइन, मैले त त्यो हुन्छ नि त्यो पिटाइ खाएर हल्का टेन्सन पुरै रिसाएर बस्या होला भनेको, लास्टमा चाहिँ हाँस्या हुने रहेछ त्यो। सो फाइनली नाइट अफ च्याम्पियन्सको लागि स्यामी जेन भर्सेस क्यारेन क्रस अफिसियल भइसक्यो। यो देखेर मलाई धेरै नै खुसी लाग्यो होइन, एटलिस्ट क्यारिङ क्रसलाई पनि फिचर्स गर्यो डब्लुडब्लुईले मेन म्याचमा। त्यसपछि आउँछ वुमेन्स इन्टरकन्टिनेन्टल च्याम्पियनसिप बेली भर्सेस बेकी लिन्चको बिचमा। म्याच क्विकली स्टार्ट हुन्छ होइन, केटाकेटीहरू लडेको जस्तो हुन्छ नि, एक्सको लागि लडे हुन्छ नि दुइटा केटीहरू हो, त्यस्तै गरी लडिरहेको थियो होइन। सुरुमा बेलीले एकछिनसम्म अप्पर ह्यान्ड लिन्छ, बेलीले बेकीलाई तानिरहेको हुन्छ रिङको टपमा। त्यसपछि बेकीले बेली, अब के भइरहेको छ यार, बेकी र बेली, बेकी र बेली भएछ। बेलीले बेकीलाई रिङको टपमा तानिरहेको हुन्छ अनि बेकीले बेलीलाई उसको हात क्या खतरा गरी पुल गरिदिन्छ होइन। मैले चाहिँ लिभ मोर्गन जस्तै उसको पनि सोल्डर गयो भनेको थिएँ, तर जस गएन। त्यहाँबाट चाहिँ बेकी लिन्चले आफ्नो मोमेन्टम गेन गर्छ। बेकी लिन्चले साइड स्ल्याम हानिदिन्छ, पिन गर्छ, बेली किक्स आउट। त्यसपछि म्यान ह्यान्डल स्ल्याम हान्न ला हुन्छ बेकी लिन्चले, त्यसलाई काउन्टर गरेर बेली टु बेली हानिदिन्छ होइन, बेलीले पिन गर्छ तर बेकी लिन्च किक्स आउट। बेकी लिन्चले बेलीलाई रिङको टपबाट सुपर सुप्लेक्स हानिदिन्छ। त्यसपछि आर्मबार लकमा फसाइदिन्छ होइन बेकी लिन्चले बेलीलाई, रिभर्स गरेर आर्मबार लकमा हानिदिन्छ फेरि। त्यसपछि फेरि बेलीले रोलअप हानिदिन्छ। त्यसपछि एङ्कल लकमा फसाइदिया हुन्छ होइन उसको, जसो तसो बेकी लिन्च सर्भाइभ गर्छ। त्यसपछि पन्चेसहरू एक्सचेन्ज गरिरहेको हुन्छ। आउट अफ नोवेयर बेलीले म्यान ह्यान्डल स्ल्याम बेकी लिन्चलाई नै हानिदिन्छ होइन उल्टै। जे भए पनि सेथ रोलिन्सको बुढी हो ऊ, रोलअप गरेर रिङको बाहिर भागिदिन्छ होइन। त्यसपछि बेकी लिन्चले बेलीलाई अनाउन्स टेबलमा फालिदिन्छ। फालिसकेपछि चेयरले पुरै पुरिदिन्छ होइन उसलाई, अनि ऊ रिङमा जान्छ सो that के हुन्छ नि काउन्ट आउट गरेर उसलाई जितोस् भनेर। अनि त्यसपछि लायरा भाल्केरिया आएर हेल्प गरिरहेको हुन्छ होइन, उसको त्यो चेयरहरू फालिदिरहेको हुन्छ बेलीको। पछाडिबाट बेकी लिन्च आएर लायरा भाल्केरियालाई अट्याक गरिदिन्छ। त्यसपछि ऊ रिसाएर उसलाई कुट्न गएको हुन्छ होइन, तर लायराले बेकी लिन्चलाई एकचोटि हल्का टच पनि गर्यो भने यो म्याच डिस्क्वालिफिकेसनमा जान्थ्यो, त्यही भएर लायरा भाल्केरियाले उसलाई केही पनि गर्दैन। बेली अनि लायरा रिङको बाहिर हुन्छ अनि रिङको भित्रबाट बेकी लिन्चले लेग ड्रप हान्नको लागि जान्छ, बेली हट्छ। त्यसपछि ऊ लायरालाई लाग्छ होइन, त्यसपछि बेलीले उसलाई अट्याक गर्छ होइन बेकी लिन्चलाई, अनि रिङको टपबाट हान्न गएको हुन्छ, लाइराले अट्याक गरिदिन्छ बेकी लिन्चलाई। त्यसपछि म्याच डिस्क्वालिफाई हुन्छ। सो बेकी लिन्चले आफ्नो च्याम्पियनसिप रिटेन गर्छ होइन। अनि रिङमा बेली पुरै फ्रस्ट्रेट भएको हुन्छ, बेली लाइरासँग रिसाइरा हुन्छ अनि हिटेड सिनेरियो भइरहेको हुन्छ रिङको भित्र लाइरा र बेलीको। अनि रिङभन्दा बाहिर चाहिँ बेकी लिन्च पुरै मक्ख परेर बसिरहेको हुन्छ। त्यसपछि आउँछ रकेल रोड्रिगेजको सेगमेन्ट। ऊ रिङमा आएर स्पेनिस र इङ्ग्लिस मिक्स गरेर बोल्छ होइन, रिसाएर रिया रिप्लीलाई कल आउट गरेको मात्र याद छ। त्यसपछि रिया रिप्ली आउँछ, फाइट पर्छ रिङमा, रकेल रोड्रिगेज रिङ बाहिर पुग्छ होइन। त्यसपछि रिया रिप्ली उसलाई पिट्नको लागि रिङभन्दा बाहिर जान्छ अनि रकेल रोड्रिगेजले उसलाई ब्यारिकेडको ओभर पुरै हुन्छ नि माथिबाट फालिदिन्छ होइन उसलाई। त्यसपछि रकेल रोड्रिगेजले टेबल निकाल्छ। मैले चाहिँ अब ल केही न केही त हुनेवाला छ जस्तो लागिरहेको थियो होइन। पछाडिबाट रिया रिप्लीले अनाउन्स टेबलबाट जम्प गरेर उसलाई हानिदिन्छ। त्यसपछि ल तँलाई टेबल चाहिएको हो, त्यसो भए मैले तँलाई देखाउँछु टेबलको युज कसरी गर्छन् भनेर भन्छ। रिङको भित्र जान्छ, टेबल रेडी गरे हुन्छ होइन, अनि रिपटाइड हान्नको लागि रेडी भए हुन्छ रकेल रोड्रिगेजलाई। पछाडिबाट रक्जेन आएर रिया रिप्लीको माथि यसरी हुन्छ नि, के भन्छन् त्यसलाई हामीले त्यो सानोमा बुइ गरौँ भन्छ नि, हो त्यस्तै गरी सिधै माथि चढ्छ होइन। अनि उसलाई त्यो रिङ पोस्टमा क्या दामी गरी हानिदिन्छ होइन रिया रिप्लीले। त्यसपछि उसलाई किक हान्नको लागि गएको हुन्छ, रकेल रोड्रिगेजले रिया रिप्लीलाई यसरी बोकेर आफ्नो फिनिसर तेजिना बम टेबलको माथि दामी पाराले हानिदिन्छ होइन। त्यो हानिसकेपछि रक्जेन र रकेल रोड्रिगेज हग गरे हुन्छ होइन रिङमा। लिभ मर्गनको रिटर्न भयो भने यो कुराले एकदमै ठुलो म्याटर गर्नेवाला छ जजमेन्ट डेमा। त्यसपछि ब्याकस्टेज सेगमेन्टमा पुरै रिया रिप्ली रिसाएर एडम पियर्ससँग म्याच मागिरहेको हुन्छ होइन, मलाई रकेल रोड्रिगेज चाहियो भनेर। त्यसपछि अफिसियल भइसक्यो नाइट अफ च्याम्पियन्समा Rhea Ripley versus Raquel Rodriguez for the street fight म्याचको लागि यिनीहरूको म्याच ब्याङ्गरै हुनेवाला छ। त्यसपछि कुरा गरौँ आजको main event Jey Uso versus Cody Rhodes for the King of the Ring tournament फाइनलको लागि। यो म्याचको विनर जो हुन्छ उसले ऱ्यान्डी ओर्टनसँग म्याच गर्नेवाला छ नाइट अफ च्याम्पियन्सको दिन। जोस क्राउडले दुवैलाई एकदमै खतरा सपोर्ट देखाइरहेको थियो। यो म्याच गुड गरेर सुरु गर्छन् होइन दुवैजनाले। सो दुवैजना फेस सुपरस्टार भएको कारणले यो म्याच सुरुमा चाहिँ हल्का त्यो हुन्छ नि त्यो सानोतिनो मुभ हान्दै पिन गर्दै गरे हुन्छ होइन। जे उसोले आफ्नो बम्पले कर्नरमा हान्छ, त्यसपछि स्प्ल्यासको लागि रेडी भए हुन्छ, तर त्यही बेला कोडी रोड्सले आफ्नो खुट्टा माथि गरिदिन्छ अनि कोडी रोड्सले किमोरा लकमा हानिदिन्छ होइन जे उसोलाई। जे उसोले त्यसलाई काउन्टर गरेर स्लिपर होल्डमा फसाइदिन्छ होइन कोडी रोड्सलाई। अनि सुरुमा चाहिँ हार मानिसकेको हुन्छ कोडी रोड्सले, तर जसो तसो उठेर जे उसोलाई रिङको बाहिर फालिदिन्छ होइन। कोडी रोड्सले सुसाइड डाइभको लागि जान्छ, तर जे उसोले क्या खतरा गरी स्ल्याप हानिदिन्छ। कोडी रोड्सले सुप्लेक्स हानिदिन्छ जे उसोलाई रिङको टपबाट।
त्यसपछि जे उसोले पावर स्ल्याम हानिदिन्छ कोडी रोड्सलाई, त्यो चाहिँ दामी थियो है। एउटा पोइन्टमा त जे उसोले क्रस रोड हान्न लाउँछ होइन कोडी रोड्सलाई, उसले काउन्टर गरेर कोडी कटर हानिदिन्छ, पिन गर्छ, तर जे उसो किक्स आउट। त्यसपछि कोडी रोड्सले सेकेन्ड रोपबाट किक हान्न ला हुन्छ, जे उसोले हावामै स्पेयर हानिदिन्छ। अब त्यो पनि त्यस्तो खासै पर्फेक्ट स्पेयर त थिएन जे उसोको, पिन गर्छ तर कोडी रोड्स किक्स आउट। जे होस्, म्याच सुरुमा स्लो भए पनि एन्डतिर आउने बेला चाहिँ बबालै भएको थियो। यो म्याचको पनि मलाई को विनर हुन्छ जस्तो लागिरहेको थियो। सो म्याचको एन्डिङको कुरा गर्नु पर्दा कोडी रोड्सले क्रस रोड्स हान्न ला हुन्छ जे उसोलाई, उसले काउन्टर गरेर उल्टै कोडी रोड्सलाई क्रस रोड हानिदिन्छ, यो पटक पिन गर्छ तर कोडी रोड्स किक्स आउट। कोडी रोड्सको टप रोपबाट कोडी कटर पनि दामी नै थियो। जे उसोले सुपर किक हान्छ एकपटक, त्यसपछि गेटअप भन्छ, अर्को पटक पनि खतरावाला सुपर किक हान्छ होइन, फेसमा पुरै गालै प्वाच्चै हुने गरी। त्यसपछि उसलाई रिङमा फालिदिन्छ अनि आफू दगुरेर स्पेयर हानिदिन्छ। त्यही स्पेयर यदि ब्रन ब्रेकर अथवा रोमेन रेन्ज अथवा गोल्डबर्ग अथवा राइनो अथवा एज यिनीहरूले हाने भए झन् त्यो लेभल कहाँदेखि कहाँ पुग्थ्यो, तर पनि अब ओके ओके थियो भनौँ। त्यसपछि स्प्ल्यासको लागि रिङको टपमा कहाँ हुन्छ, कोडी रोड्स कहाँबाट आएर रिङको टपबाट, खासमा मलाई त्यो आरकेओ जस्तै लागेको थियो होइन, रिङको टपबाट क्या दामी गरी हानिदिन्छ उसले, तर उसलाई माइकल कोलहरूले कोडी कटर भन्यो। त्यसपछि आफ्नो फिनिसर क्रस रोड्स हानेर यो म्याच जित्छ कोडी रोड्सले। So finally Randy Orton versus Cody Rhodes in Night of Champions fix भइसक्यो। म्याच सकिसकेपछि अब एकअर्कालाई हग गर्छन् दुईजनाले। जे उसोको पर्फर्मेन्स आज दामी नै लाग्यो मलाई। त्यसपछि र अफ एयर जान्छ। आजको र मलाई त्यस्तो खासै बेस्ट पनि लागेन, त्यस्तो खासै कम पनि लागेन भनौँ। ब्रन ब्रेकर र पेन्टाको म्याच दामी लाग्यो मलाई। त्यसपछि बेली र बेकी लिन्चको म्याच पनि राम्रै थियो। त्यसपछि यो कोडी रोड्स र जे उसोको तर लास्ट लास्टतिर चाहिँ ठिकठाकै लाग्यो मलाई। जुन बेला स्म्याकडाउन खतरा चलिरहेको हुन्छ त्यो बेला र चल्दैन, जुन बेला र खतरा चलिरहेको हुन्छ त्यो बेला स्म्याकडाउन चल्दैन। सो यही थियो गाइजहरू आजको रको रिभ्यू। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला। भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। अनि यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.